नमस्ते साथीहरू सबैलाई, छ्याजालो हामी दुईजनाको तर्फबाट। आज हामी
सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ। के अरे आज अहिले चाहिँ हामी कहाँ भने अहिले फेल्थाममा आइपुग्यो ठ्याक्कै। आज चाहिँ हाम्रो भदा बिसानको घर सर्ने दिन हो, त्यही भएर हामी आउँदैछौँ। तपाईँहरूलाई देखाउँछु है साथी हो कस्तो बन्यो। अस्ति देखाएको हो सुरुमा किन्दा, अहिले चाहिँ बनाइसकेर आज गृह प्रवेश भन्न हो भने कि घर प्रवेश हुँदैछ भदा र भदाको, त्यही हामी जाँदैछौँ है साथी हो।
See you.
Bye bye. ल साथी, फेल्थामको बजारहरू त होइन
घरहरू के को बजार हुन्छ जे पाए।
ल है साथी, हामी ठ्याक्क आइपुग्यो। यस्तो छ। नमस्ते सबैजनालाई। ल अब बिहानको घरमा आइपुग्यो। यहाँ सबैजना हामीभन्दा पहिला आएर बसेछन् होइन। आराम हुनुहुन्छ तपाईँहरू? खै त बिछानाहरू झन् अघि नै बाटोमा हामी भर्खरै हिँड्दाखेरि बाटोमा हिँडेको भने अहिलेसम्म आइपुगेको छैन। हेलो दुईजना, ल ल नमस्ते गरिदेऊ। ल गर गर नमस्ते। ल भाग्यमानी भएर, ल भाग्यमानी भएर है। हजुर ल हाम्रो अब यस्तो छ, म पनि यस्तो छ। ल यस्तो हो, म पनि यो गर्नु पऱ्यो। अहिले गरौँ ल। आरामै छ भाइ। धेरै पछि भेट भयो है। अस्ति नै बर्थडेमा भेट भएर भेटे होइन नि, दिदीको बर्थडेबाट।
बर्थडे आउने बेला भइसक्यो।
फेरि बर्थडे आउने बेला भयो हो।
नमस्ते।
नमस्ते, भेट्न नि गाह्रो भयो।
धन्यवाद।
ल सुमीको आमा दिदी सुमीहरू नि आइपुग्यो। सौभाग्यवती भयो भनेपछि। नमस्ते दिदी। ल हातमा यस्तो छ, ल आउनु। नमस्ते दाइ, आउनु हो न दाइ। ए भनेछ। हजुर।
दुईजना कन्या ल देउता त त्यहीँ ढोका छोडेर आयो। ल मेरो देउता त
यहाँ हेर्नु भगवान्
यहाँ हुनुहुन्छ नि,
यहीँ छ।
हाम्रो सेरम गुरु ल्याउनु भएको
राम्रोसँग त।
ल ल तिमी गरुमा भइगयो। यसरी सामान त है, यस्तो होलबाट है।
सेतो फुल राम्रो
रिल्याक्स गर्नु।
खाइदिन्छ।
यसले त खाइदिन्छ,
जे पनि खाइदिन्छ। होइन, त्यसो
ल बिसाले ढोका खोल्यो है। ल बिसाले ढोका खोल्यो है। ल
अनि कहाँ गयो बत्ती बाल्नु? त्यसो लाइटर थियो।
ल लाइटरै छैन कि फेरि।
गुरुसँग छ होला।
एउटा हो।
ल ल हिँड, ल जाइला माया।
बिस्तारै खुट्टा। राइट
दाहिने खुट्टा जा, राइट राइट राइट। होइन त्यो होइन, दाहिने दाहिने राइट।
गरेर।
ल जाऊ दाहिने खुट्टाले दुईटा केही राखिदिनु पर्ने ल्याएन, वहीँ छोडेर आयो। के अरे
ल दुईजना भित्र गृह प्रवेश भयो। ल गुरु हिँड्नुहोस्। ल हिँड्नुहोस् हिँड्नुहोस् सबैजना, हजुरहरू हिँड्नु। ल हाम्रो यहाँ भराको घरमा बनाएपछि फर्स्ट पाइला गयो है साथीहरू।
ऊ यहाँको फाल्ने रहेछ।
दामी बिसान फर्स्टमै क्लक रुम नै कस्तो दामी रहेछ। ल हेर्नु है साथीहरू,
कस्तो देखेको साथी, पहिलाको र बिफोर र आफ्टरहरू नि अब।
बिफोर र आफ्टर त जे गर्छ पैसाले गर्छ होइन दिदी? जे गर्छ पैसाले गर्छ, पैसा नभए भने काम छैन। हेर्नुहोस् ल। ल यहाँ चाहिँ यस्तो राखेको छ वाल त। यहाँ चाहिँ मेरो गिफ्ट आउँछ साथीहरू।
यहाँ चाहिँ सम्झनाको गिफ्ट आउँछ।
ल अस्ति कस्तो थियो, अहिले कस्तो बनाइसक्यो।
बास चाहिँ यहाँ राखेको त ऊ पनि यिनीहरूले।
बेसी राम्रो देखेछ है दिदी, कस्तो राम्रो देखेछ है घर है। दामी। के हो तपाईँ फेरि कता कता
माथि जानु परेन, हेर्नु परेन
है?
माथि अब।
यहाँ हेर्नु न, यहाँ टोइलेट कस्तो दामी बनाएछ बिसानको, यस्तो दामी। मलाई नि होइन यो है, this is wow look. के भयो?
गर्ने
ए, तपाईँलाई यस्तै मन पर्यो, यस्तै चाहियो?
मलाई उ त्यो मन पर्यो, यो फोटो खिच्दा यस्तै गर्नु पर्यो।
ल दिदीलाई यस्तै चाहियो अरे।
ल जाऊँ माथि अब।
त्यो हेल्प गरिदिनु न साथीहरूलाई। यो माथिको हो, उ त्यो हेर्नु झन्, उ त्यो न, उ त्यो हेर्नुहोस् न, उ त्यो मेन झुमर त्यहाँ छ ठुलो, अहिले लाइट नबालेर मात्रै हो। ल साथीहरू, ल बिसान दामी यो झुमर।
यो त घर त मिल्दैन त है।
ए अहिले नै किन चाहियो कि? ल साथीहरू अहिले चाहिँ यस्तो बनाएको हो। अनि यहाँ चाहिँ
यो चाहिँ फर्स्ट बेडरुम।
तिन चार यिनीहरूको यहाँ रेडी हुँदैछ क्या, अझै यहाँ टाइम लाग्छ। यो सबै कबोर्डहरू नयाँ राखेको अहिले।
सब नयाँ राखेको नि कपबोर्ड। सबै नयाँ। यहाँ त्यो हटाइदिएको छैन त्यो त। सब झन् काठले।
अँ।
सब बनाउनु पर्ने छ। अब यहाँ के आउने हो?
अझै यहाँ टाइमै छ।
बत्ती आधा।
यो थर्ड बेडरुम साथीहरू। ल
यहाँ थर्ड बेडरुम हो। अब यो के को लागि ल्याएको हो यो? ल यही हो साथी हो। यहाँ यो चाहिँ टोइलेट, टोइलेट चाहिँ पानी ढोका टोइलेट हो। टोइलेट चाहिँ बनाउनु पर्ने
टोइलेट।
टोइलेट चाहिँ।
ल हामी छौँ यता।
हामी छौँ यता।
दुईजना फुपूहरू यता छ, दुईजना फुपूहरू यता छ। खुसियाली। हाम्रो यहाँ बिसानको ससुरा सिमीको बाबाले ग्यास अन गरेर पुरा खिर पकाउनु,
सुमीको बाबा, सुमीको कान्छी आमा
ले पुरा खिर पकाउनुलाई लाइट अन गर्दै हुनुहुन्छ। लाइट होइन ग्यास। ओइ हामी चाहिँ अब अहिले हाम्रो गुरुले पूजाको लागि थान बनाउँदै हुनुहुन्छ है। अनि हाम्रो बेबीहरू यता र उता हिँड्दैछ, दुईजना क्युट क्युट बेबीहरू। चाहिँ हाम्रो दिदीले घरमा बनाएको भएको रोटी हेर्दै मिठो नभने होला जस्तो देखेको छ। अनि यता भ्याइ नभ्याइ छ सबैजनालाई। सेलरोटी खाने। यहाँ बिसन र पुसै भएर पुरा फ्रिज अन गर्नु पर्यो भनेर यताउता लागि परिरहेको छ। I love this झुमर। हेर दुईजनाको स्टाइल। हाम्रो खिर बन्दैछ है साथीहरू।
अब चाहिँ यहाँ केही हुँदैछ।
यहाँ हाम्रो सिमीको कान्छी आमाले खिर बनाउँदै हुनुहुन्छ। मिठो हुनेवाला छ, मिठो गरेर।
ल हेलो बाबु नमस्ते। Hello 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 बाबु, how are you? How are you? How are you? हेर न यहाँ सानो मान्छे हेर्न। How are you? We missed you. ल भाग्यमानी भएर ठुलो ठुलो मान्छे भएर उसलाई त कति मिस गरेको क्या अघिबाट के कहाँ गयो यो सानो मान्छे। तिमीलाई हामीले कति मिस गर्ने नि, you know, तिमीलाई हामीले कति मिस गर्ने नि बाबु। ल दाइ नमस्ते, आउनुहोस् आउनुहोस् न। ल खानुहोस् दुईजना होइन, आमै दुईजना सेलरोटी खाने भनेर। ल खानुहोस् खानुहोस्, सेलरोटी खानु मन लागेर दुईजना। ओ हेलो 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 सबैजना, हेलो दिदी नमस्ते। ल नमस्ते नानु। ल ल रमाइलो भइरहेछ है अहिले हामीलाई यहाँ। को कोले के के खाने, जसले जे खाने मलाई चाहिँ ब्ल्याक कफी बनाएर देऊ न हो।
आइज।
मलाई चाहिँ ब्ल्याक कफी बनाएर दिनुहोस् त।
ब्ल्याक कफी खाने तिमी?
आमा छुर्दीले दिनुहुन्छ। ए कति रमाइलो हो कि। उनी चाहिँ हाम्रो पोखराको है, पोखरेली हो, त्यही भएर यस्तो झन् रमाइलो भएको छ अरे। आउनु न यहाँ हाम्रो गुरुले के के बनाउँदै हुनुहुन्छ। गुरु हजुर ला साह्रै बिजी देखिनु भयो त, आज बिजी हुनुभयो हजुर।
हजुर हजुर, आज बिजी नै हुनु।
ल ल ठिक छ। ल यहाँ चिया कफीसँग चाहिँ खानु होला। के छ ठुलो फुपू, ठुलो फुपू हो कि ठुलो दिदीको हालखबर? भ्याइ नभ्याइ छ त।
यहाँ चिया कफी भन्थ्यो, नानी चिया भनेको थियो, यहाँ मैले चिया बनाउँछु भनेको यहाँ
आमामा चाहिँ उहाँ पोखरेली नानीलाई चिया बनाउने भनेर यति साह्रो यति खुवाउनु मनपर्छ हाम्रो दिदीलाई होइन। नानीको आमाहरू त्यही भएर ऊ सुत्केरी हो नि त, 2 मन्थ्स भयो नि त उसको बेबी। फेरि अरूहरूले यस्तो हुन्छ फेरि भिडियो हेर्नेहरूले चाहिँ हो यस्तो यङ मान्छेले कसरी उहाँलाई चाहिँ भन्नुहुन्छ होला क्या। उहाँको चाहिँ हाम्रो सुत्केरी है साथीहरू, 6 महिना नै भएको छैन। सो उसलाई चाहिँ दिदीले चाहिँ माया गरेर चिया खुवाउनु लगाएको है, अरू केही पनि होइन साथीहरू।
मैले कफी त देखेँ, चिया भेट्छन् कि। अब यहाँ ओभनमा
हाम्रो दिदीले यो नभेटाएको अरे। त्यो बिजी त्यही छ कि दुनियाँ संसार घुम्नुहुन्छ है। अझ हेर न एकसाथी धेरै भएर ए this is खनि आई ङे अरे हो।
अब घे
फेरि
घे त त्यो तताउँदै हो। अर्को घे के बनाउनु पर्यो फेरि।
ट्राई गरेर भन्नु त मनिषा। तातो भएर एकछिन खानु मिलेन अरे, अहिले भन्नु न खाएपछि। दिदीले मलाई कफी बनाउँदा जाँदै हुनुहुन्छ। आमा ठुलो दिदीले आज यहाँ किचनमा पसेर
कतिको कडा खान्छ,
कहिले थाहा नपाए जस्तो नगर्नु न, बहिनीले नखाएको जस्तो भई। मैले खाएको थाहा छ कि उसलाई अझै कतिको कडा खान्छ भनेर सोध्नुहुन्छ कि कहिले थाहा नभए जस्तो गरेर। त्यो पनि होला।
कति माया गर्छु नि।
आमै होइन भुन्टाङ भुन्टिङहरू सानो मान्छेहरू, सानो मान्छे
7 वर्ष।
7 महिनाको फरक हो।
ओ नानी, बुहारी नानी, तिमी के खाने हो?
धन्यवाद,
यो यसो रेस्टुरेन्ट हो आजको लागि।
Thank you ठुल दिदी।
स्वागतम। मिठो भएछ। अब दुधै भएन क्या, दुधै।
हाम्रो दिदीको चाहिँ अब जारी हुँदैछ अझै है। आमै त दाइ
एक दिन जान्छु कि म, अघि खाथेँ भने चाहिँ कस्तो रहेछ। यो बढी राम्रो भएर त्यो कुरा उल्टो कुरोले भनिदिएको हो।
राम्रो छ, राम्रो छ भन्नुहुन्छ। यता चाहिँ केही सिरियस गफ भयो जस्तो देखिन्छ हौ। हाम्रो गुरुले भाँडा धुँदै हुनुहुन्छ, गुरुले भाँडा धुँदै हुनुहुन्छ है। गुरु बिजी हुनुभएको छ, आमै बिचरा एक्लै हुनुहुँदो रहेछ। यहाँ चाहिँ अहिले हाम्रो सानो फुपू, सुमीको सानो फुपू अनि सुमीको ठुलो फुपू, ठुलो फुपू भएन यहाँ पुरा हो, यहाँ सजाउँदै हुनुहुन्छ है खानाहरू।
घरतिरको फुपू, माइतीतिरको फुपू।
101 छ फुपूहरू, कोही सक छैन। हाम्रो फुपूहरूको फुपूको चाहिँ भाइब चाहिँ बडो मिल्छ क्या, घरतिरको दुईवटा फुपू र माइततिरको दुईवटा फुपू है दिदी। फुपूहरू रक्स भइरहेछ आज।
दि म लङ टाइमपछि खिर चेक गर्न आइरहेको छु। दामी दामी है। वाउ। ल हामी चाहिँ अब अचार मोड्ने कार्यक्रम हुँदैछ। आमामा आज छोरीलाई भ्याइ नभ्याइ छ साथीहरू। ल रमाइलो हुँदैछ है हाम्रो यहाँ, रमाइलो यस्तो रमाइलो हुँदैछ, यति खुसी लागेको छ हामीलाई सबैजना। ल
ल यहाँ दिदीले बनाएको रोटी खाँदैछ सम्झना लाई, के अरे सम्झनालाई रोटी खाँदैछ हामी। म चाहिँ चिया बनाउनु बिजी भ्याइन भाइ, सबै आफ्नो के रटनमा छ। ओइ त ब्ल्याक चिया खाने हो कफी?
ल है साथीहरू, हाम्रो खिर रेडी भइसक्यो अनि हामीले भगवान्लाई पनि चढाइसकेको छौँ। अब यो चाहिँ प्रसाद हो है दिदी। हाम्रो दिदीले मिठो खिर बनाउनु भयो। ल है हामीले यहाँ मिठो मिठो खाना बन्दैछ। सुमीले उता अझै के के बनाउँदैछ है। अनि हामी यता ल अब हामी खाने हो साथीहरू, त्यही भएर सबजना रेडी है खान। यहाँ हाम्रो दिदीले चाहिँ भ्याइ नभ्याइसम्म गुरुलाई हेल्प गर्दै हुनुहुन्छ। गुरु एक्लै हुनु भएर गुरुको साथी नहुनु हुँदो रहेछ आज, अनि एक्लै चाहिँ गाह्रो हुन्छ। त्यही भएर हाम्रो दिदीले कस्तो राम्रोसँग हेल्प गर्दै हुनुहुन्छ पूजाको थान बनाउनुलाई। आफूभन्दा ठुल्ठुलो दाइहरूलाई चाहिँ अनि बहिनीहरूले कराउनु पर्ने भाइ, साह्रो हो होइन दिदी? हजुर त लामा गुरुलाई हेल्प गर्दा कस्तो मजाले हेल्प गर्नुभएको छ भाइ, किनभने गाह्रो हुन्छ नि त एक्लै त है। कस्तो राम्रोसँग गर्नुभएको छ। ल है दाइ, मिठो मानेर खानुहोस् ल, खुसी भएर मिठो। क्यामेरा अगाडि आएर लाज त मान्नुहुन्न नि दाइ, क्यामेरा अगाडि आएर लाज त मान्नुहुन्न नि,
हजुर। डर लाग्छ हौ।
डर लाग्छ दाइ?
युट्युबरहरूसँग अलिक डराउनु पर्छ।
हजुर भाइरल भइसक्नु भयो अब अहिले र
हामीलाई फेरि हामी फेरि भाइरल हुनु फेरि अब।
आज र अहिले नै भाइरल भइसक्नु भयो है हजुर चाहिँ। खिर पनि हो दाइ।
मात्रै हेर्दा हेर्दै
आज बच्चाको खुसीको दिन हो, दुईजना बच्चाहरूको, त्यही भएर थोरै भन्यो भने मुख चाहिँ मा चाहिँ मिठाउनु पर्छ। यहाँ यस्तो राम्रो मोमेन्ट क्याप्चर गर्नु पर्यो नि। ल त्यो भाँडा चाहिँ लिएर जान मिल्छ, त्यो हाँडी कुरा चाहिँ लिएर जान मिल्दैन है। त्यो प्लेट लगे पनि त्यो स्पुन चाहिँ लान पाउँदैन है, अहिले हामीले हान्नुपर्ने हुन्छ। हँसाउँछ यो मान्छेले चाहिँ। ल ल ल यहाँ कान्छी फुपू र ठुलो फुपू सुरु खाना पस्काउनुलाई।
दुइटै कान्छी फोटो
कहाँ हुन्छ हौ उहाँ त मेरो जोडी हो कान्छी फुपू।
ए कान्छी फोटो
हजुरको ठुलो फुपू त उहाँ गुरुलाई हेल्प गर्दै हुनुहुन्छ।
बाटो सुरु गरौँ त है।
आमा मिठो बाटो रे,
मिठो सधैँ मिठो होस्, त्यही हो हाम्रो आशा, सधैँ राम्रो होस्।
सधैँ मिठो मिठो पाकिराखोस् होइन यो घरमा।
मिठो मिठो पाकिराखोस्, मिठो मिठो हेर्नु पाइराखौँ आँखाले, मिठो मिठो कुरा सुनिराख्न पाऊँ, अनि मिठो मिठो बोलीहरू पनि निकालिराख्न पाऊँ। आहा कति राम्रो भएको रे, यस्तो भएको रे, उस्तो भएको रे भन्दाखेरि चाहिँ राम्रो राम्रो कुराहरू मात्रै हाम्रो बोलीबाट निस्केर आजको दिनमा यस्तो मिठो मिठो मिष्टान बनाएर खाएर। हजुर पुग्नु भएको दिदी, यस्तो मिठो भएछ।
होइन त्यो खाँदा मिठो भयो
मिठो बनाउँछ
त्यो रोटी त हेर्दै मिठो होला जस्तो छ क्या।
भाउजूको। फेरि चुलो यस्तो आगो बल्ने छैन नि त, इलेक्ट्रिक हो कि।
तर पनि कति राम्रो।
इलेक्ट्रिकमा त कस्तो
ल सबैजना नलजाइकन खानु है हाम्रो किचनबारे क्या, अझै नलजाइकन खानुहोस् होला।
ए हामी क्रस हुन पऱ्यो।
हे बिसान, बिसानको भ्याइ नभ्याइ छ।
अब कफी बोतल किनेको अब बिसानले पानी बिसाने त
बिसानको बिहान बिहान लेमन वाटरहरू पनि हुँदैछ होला नि। फर्स्ट तातो पानी, अनि लेमन पानी, अनि कफी, अनि बल्ल ब्रेकफास्ट।
त्यो त भएन, त्यो त भएन भने त दिनै सुरु हुँदैन।
त्यो भएन दिन सुरु हुँदैन
आज चाहिँ कफी चाहिँ पाएन, तातो पानी मात्रै।
हो। ठिकै छ, ठिक,
मैले तँलाई सोधेको
होइन, अब
बिस्तारै।
यताउता
बल्ल हाम्रो यहाँ बच्चाको पाला आएको छ, हैरान परेसान छ।
अहिले फेरि भाग्नुपर्छ।
तर जति दुःख गर्यो नि त्यसको चाहिँ एकदमै राम्रो रिजल्ट आएको छ है।
यस्तो राम्रो बनाएको छ तैँले घर। गुड। ल साथीहरू, मैले पनि यहाँ लिएर आएँ। सबैजना यहाँ खाँदै हुनुहुन्छ, कोही यता बस्नु भएको छ, हाम्रो लामा गुरुले पनि खाँदै हुनुहुन्छ, अनि हामी यता छ, म पनि खान्छु ल।
गिफ्ट चाहिँ आशीर्वाद गिफ्ट होइन, सबैको गिफ्टहरू मसँग छ, अहिले ल्याइदिउँला है।
कन्ट्याक्ट फुपू हो रे।
यो ज्वाइँलाई देऊ।
धन्यवाद।
त्यो चाहिँ घटाइदिन मिल्छ, त्यस्तो घन्टामा अब दिनमा कसैले अब 200 पाउन्ड चार्ज हुन्छ, अब अलिकति लेस गर्नु सक्छ। त्यो भएर हामीलाई चाहिँ टोटल 11,000 12,000
हिरोलाई खिच्दा लाउँछु म त। नाति नाति ऊ आमा, ए अब नाति उतै बिजी, नाति
बिजी हो।
सियोन सियोन होइन, सियोन जाम।
Is kind busy.
क्याम्बली जाम है, हामीसँग जाने है।
पुसैसँग जाम।
अँ पुसै पनि जान्छ हामीसँग है सियोन।
देवताहरू अनि त्यसमाथि अनि उहाँहरूसँग त तपाईँले अनुमति पाउनुभएको छैन, पाउनुभएको छ छैन? अब तपाईँले सरकारसँग पाउनुभयो, यहाँको जग्गा जमिनसँग यहाँको किनबेचको एउटा सिस्टमले एउटा त्यो चाहिँ पाउनुभयो, तर यहीँको जमिनसँग त्यो रिलेसन हुन्छ नि, त्यसमा चाहिँ तपाईँले नबोल्नु, तपाईँले पनि हाम्रो सामग्री उहाँलाई पनि पूजापाठ गरेर उहाँले के चाहिन्छ उहाँले खुसी बनाउनु है। अब यहाँको भूमिले खुसी बनाइसकेपछि बल्ल तपाईँले आउनुभयो, उहाँ पनि खुसी हुन्छ। अनि त्यसमाथि पनि हाम्रो त्यो आगो पनि हुन्छ, यिनै सबै कुरो जोडेको हुन्छ। अनि यो पूजा गर्दाखेरि सबैले पूजा गर्दाखेरि उहाँहरूले पनि अनुमति लिएर आयो, उहाँहरूले पनि
ल है।
हाम्रो सुमीको जेठी बुबु, कान्छी बुबु, म बिसानेको जेठी बुबु, हाम्रो सुमीको आमा बिसानको सासु।
ल हजुर, सबैजनालाई बधाई छ वान सेकेन्ड। हाम्रो बच्चाहरूले यस्तो राम्रो घर बनाएर आजको यस्तो शुभ मुहूर्तमा हामी आउनु पाएर यसरी भेला भएको छ, यसरी खुसी हुनु पाएको छ होइन। यस्तो दिनहरू अब अनगिन्ती आएर है हाम्रो लाइफमा है, हामी जहिले पनि भेट हुँदाखेरि यसरी हाँस्दै खुस्दै खालको भेट हुन पाएर है। ल त्यही हो।